राजाको मुख हेर्न आएको होइनौँ हामी, दर्शन भेट गर्न केही कुरा सल्लाह सुझाव दिनको लागि आएको हौँ। तपाईँले समय राख्नु पर्दैन, हामीलाई समय थाहा छ।
अहिले राजा नहुँदा त यस्ता छ तिनीहरूको हविगत। यदि राज संस्था फेरि फर्क्यो भने हामी जनताको के हविगत होला?
त्यहाँ आउरे भाउरे तिथि उसले बसेर गरेका हुन् नि त। राजा त मजाले बसेर चाहिँ हाँसी हाँसी सबैले दर्शन भेट गर्नुभएको छ।
त्यसो भए सचिवालयको सदस्यहरू फालौँ भन्ने आन्दोलन गर्नुहोस् न तपाईँहरू पार्टीकैको लागि।
अब गरौँला, त्यो पनि त समय आउला नि त। बर्थडे सर्डे केक सेक खान गएको होइन, केक खान राजाले सरकारले केक दिनुहुन्छ र म खाउँला भन्ने उद्देश्यले म गएको होइन। म राष्ट्रवादी देशप्रेमी भएको नाताले राजाको जन्मोत्सव भएकोले राजालाई दर्शन भेट गर्न नेपाल एकता पार्टीको विधान चाहिँ राजा मौसुफ सरकारको उसमा मैले दिएर आएको छु।
जन्मदिनमा त केक काटिन्छ नि त।
हाम्रो पार्टीको विषयमा थोरै
भन्नुभयो
भने मैले गफ गरेको छु राजासित, होइन,
राजा सुने
सुने दोहोरो गफ भयो,
के भन्नुभयो भन्दिनँ न, दोहोरो गफमा के कुरा भयो वार्तालाप भन्दिनँ।
दोहोरो गफ भयो। मैले मेरा पार्टीका कुराहरू राखेँ, सरकार यस्तो यस्तो छ, देशको अवस्था यस्तो छ, हामीले पनि नेपाल एकता पार्टी यसरी खोलेका छौँ भन्दाखेरि राम्रो गर्नुहोस्, तपाईँहरूको साथ चाहिएको छ मलाई भन्नुभयो। सरकार हामी तयार छौँ, समय आएको छ। मलाई त्यो महँगो गुच्छा फुलको गुच्छा लिएर जान जरुरी लागेन।
कति घन्टा लाइनमा बसेर तपाईँ भित्र प्रवेश गर्नु?
म 3 घन्टा बसेँ, 3 घन्टा बसेँ,
3 घन्टा बस्नुभयो? आम्मा हो र?
3 घन्टा बसेँ। 3 घन्टाको पर्खाइमा दर्शन भेट एकदम राम्रो भयो। बर्थडेमा केक थियो, काटिएको थियो, नाचगान थियो, रमाइलो हेरियो।
थियो। ए
त्योभन्दा पनि सरकारसँग दर्शन भेट, प्रत्यक्ष दर्शन भेट गर्नको लागि गएको हो, अरू कुराको आशमा गएको होइन।
ए अनि धेरैजनाले खुट्टै ढोकाएको थियो, घोडा नै टेकेर ढोकेको थियो कि त्यो चाहिँ कति तपाईँ पनि ढोक्नुभयो?
ढोग्नै पर्छ, श्रद्धा हो, ढोगे, श्रद्धा हो, आफ्नो भित्री आत्मादेखिको विष्णु भगवानको अवतार हो मानिन्छ राजालाई। त्यो त श्रद्धाले शिर निहुर्याएको हो। श्रीमान र राजालाई कसरी तुलना गर्ने क्या? श्रीमान श्रीमानको ठाउँमा श्रीमानै हो, तर राजा भनेको त देशको राष्ट्रको प्रतिनिधित्व गर्ने पति, महापति, भूपति,
महापति पूर्व राजा तपाईँ चाहिँ
भूपति हो राजा भनेको। अनि पतिसँग चाहिँ भूपतिको तुलना हुन्छ? हाम्रो पार्टीले ती सबै ती अहिलेका भ्रष्टाचार, तस्कर, यौनचारी, दुराचारी यीहरूलाई चाहिँ निर्मूल बनाउने अभियान लिएको छ। हाम्रो पार्टीको सिद्धान्त नै भ्रष्टाचार मुक्त सुशासन युक्त समाजको निर्माण गर्ने हो।
खै भन्नुहुन्छ राज परिवारभित्रै त्यस्ता सदस्य छन्, फाल्न सक्नुहुन्न, आन्दोलन गर्न सक्नुहुन्न।
त्यो हामीले फालेर हुँदैन, सिस्टमले फाल्ने हो। म एउटा व्यक्तिले बोलेर हुँदैन, त्यसले सिस्टमले, त्यो सबै कुराको सिस्टम हुन्छ नि त, सिस्टम अनुसार चल्नुपर्छ, त्यो हो नि त।
भोलि गएर जनताले राजा फाल्छ र बरु। कहिले गर्ने त भन्दिनँ त।
गर्ने अब समय आउँछ, समय आउँदैछ। सरकारले त्यही भन्नुभयो हिजो, समय आयो, तपाईँहरूको साथ चाहिएको छ भन्नुभयो।
समय आयो। तर पूर्व राजाले त के भन्नुपर्छ चाहिँ नेपालमा भएका नेपालीहरू जन्मेर मात्रै के अरे नेपाली हुँदैन पनि त भने नि त वक्तव्यमा।
त्यो कसलाई भन्नुभएको हो भन्ने कुरा त्यो ती मान्छेहरूले थाहा पाइसके क्या। त्यो चाहिँ दोहोरो चरित्र भएका, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका ती मान्छेलाई भनेका हुन्, तपाईँ र हामीलाई भनेको होइन।
तपाईँ रवि लामिछानेलाई फेरि इङ्गित गर्नु, तपाईँले फेरि रवि लामिछानेलाई इङ्गित गर्नुभयो, बिचरा उता कारागारमा बसिरह।
उसको मात्रै छ र, उसको मात्रै छ र अरू ल त्यही र रासपाको पार्टीमै पनि हेर्दै जानु होला कतिजनाको विदेशी पासपोर्ट छ भन्ने कुरा, अरू अरू पार्टीहरूको पनि हेर्दै जानु, खोतल्दै जानु।
दुईटा नागरिकता उसैको हो, दोहोरो पासपोर्ट उसैको हो, चारवटा श्रीमती उसैको हो।
पत्रकारको काम त त्यो हो नि।
होइन, हामी पत्रकारले खोतलेको त रवि लामिछानेको हो नि त। तपाईँ रवि लामिछाने, तपाईँलाई रवि लामिछानेको माया लाग्दैन बिचरा त श्रीमती निकितालाई सम्झिनु त, निकिता ठ्याक्कै तपाईँको जत्रो उमेर होला हेर्नु त, बिचरा आफ्नो बुढासँग कति छुटेर बस्नु परेछ,
ऊ मात्रै होइन, रवि लामिछाने जस्ता अरू कति छन् कति छन्, सयौँ रवि लामिछाने छन्। त्यो त अब उहाँले जानेकै कुरा होला, यस्तो मान्छे हो भन्दा भन्दै त्यो अब त्यो त प्रायश्चित त गर्नै पर्छ।
अहिले रुँदै बस्नु परेछ बुढा सम्झेर। अनि तपाईँ निकितालाई सपोर्ट गर्नु पर्दैन? रवि लामिछानेको विरोध गर्नुहुन्छ तपाईँ आफै महिला भएर पनि।
विरोध मैले कहिले गरेँ? विरोध गरेको छु, तर गल्तीको सजाय त भोग्न पर्यो नि त। जसले गल्ती गर्यो गल्तीको त सजाय भोग्न पर्छ।
त्यसमा निकिताको के दोष हेर्नु त, भर्खर भर्खर बिहा गरेछन्, श्रीमान उहाँ कारागारमा छ, बुढी त्यता।
अब त्यो श्रीमानले गल्ती गर्यो भने श्रीमतीले भोग्नै पर्छ। त्यो हरेक कुरा श्रीमतीलाई थाहा थियो। अहिले उहाँले पनि गल्तीको प्रायश्चित गरिराख्नु भएको छ, जनतालाई देखाउनु भएको छैन। भित्री पीडा उहाँले त्यो जति पनि गल्ती गरेका छन् ती गल्तीका महसुस चाहिँ गरिसक्नु भएको छ।
अब 3टी श्रीमती ल्याउन् कि 4टा श्रीमती ल्याउन्, हामीलाई
अनि मर्दले त 6-7वटै ल्याउँछ।
ल्याउँछ भन्छन्। त्यो अब त्यही विषयमा त्यही महिलाको बारेमा चाहिँ हामी गएर पिल्लर बनेर बस्न सक्दैनौँ, किनभने ती सब कुरा देखि देखि जाने अनि पीडामा भएँ भनेर भन्न त पाइएन नि त।
अनि राज्यले प्रतिशत साटेको होइन, हेर्नु त बुढाबुढी छुट्याएर।
होइन होइन, प्रतिशोध साधेको भए हेर्नु है, उसको त प्रतिशोधमा त गल्ती नै हुनुहुने थिएन नि त। गल्ती त अब गन्दा पनि त अब धेरैवटा छन्, तपाईँ हामीले देख्दैखेरि पनि सुरुमै जुन पार्टी दर्ता हुने बित्तिकै नागरिकताको उसमा आएको हो नि, अब सुरु त्यहीँबाट भयो। अब श्रीमती 4वटा ल्याउन् कि 5वटा ल्याउन्, डिभोर्स गरौँ कि यसरी गरेर राखौँ, त्यो हामीले सरकारको विषय भएन। तर नियम सिस्टम कानुनमा त आयो नि त।
होइन, हाम्रो बाउहरू बाह्र बाह्रवटीसम्म गर्थे, 10वटीसम्म ल्याउँथे बाउहरूले।
त्यही त बाउहरूले ल्याए, तर त्यो जुन अहिले जुन परिवेशमा त्यो ठाउँमा त्यस्ता कुराहरू निषेध गरेको ठाउँमा चाहिँ ती कुराहरू देखियो नि त। अब त्यसलाई विरोध गरेको होइन, जनताले छर्लङ्ग देखिसकेका छन्। अब यहाँ मैले बोलिराख्दाखेरि मैले सफाइ दिन पनि सक्दिनँ होइन, त्यसलाई लुकाउन पनि सकिँदैन, छिपाउन पनि सकिँदैन। त्यो प्रत्यक्ष पारदर्शी ऐना जस्तो छ कि क्लियर, त्यो जनता सबैले देखिसकेको बुझिसकेको कुरालाई अब यो होइन भन्न सकिँदैन।
जनताले बुझेको छ नि 84मा रासोपा नै पहिलो नम्बर हुन्छ बहुमत ल्याउने पार्टी।
हेरौँ न, 84 आइहाल्छ नि, 82 भयो, 83 84, अब 2 वर्ष छ, पर्ख्यौँ न, के भएको छ र? तर त्यो जनताले बुझ्न पर्यो नि त होइन। हामी यस्तो पीडित भएर पनि अब 84 पर्खेर यही अवस्थाको सिर्जना गर्ने भने जनता त मूर्ख हुन्। हेर्नुहोस्, म त सिधै भन्छु जनता मूर्ख हो, तर त्यो दुःख दिने मान्छेलाई फेरि 84 नै पर्खेर जिताएर त्यही ठाउँमा पुर्याएर आफ्ना समस्या चाहिँ घट्नुको सट्टा बढाउँदै जानुहुन्छ भने पनि त्यो जनताका कुराहरू हुन्।
तपाईँलाई के राजाले अघि वार्तालाप भयो भन्नुभयो नि, राजाले के भन्नुभएको छ?
हजुर,
म चाहिँ यति यो समयमा चाहिँ राजगद्दीमा आउँछु भने हन् भन्नु भएन।
भन्नु भएन, समय आएको छ, तपाईँहरूको साथ चाहिएको छ भन्नुभएको छ।
भनेपछि उहाँलाई पनि राजा बन्न मन लागेको रहेछ है।
अनि उहाँ त राजै हो त, राजा बन्न त पूर्व न पश्चिम, राजा भनेको राजै हो क्या।
उहाँ पूर्व राजा,
बाउ पूर्व हुन्छ, तपाईँको बाउ पूर्व हुन्छ, कहिले सोच्नु भएको छ त्यो?
ल पूर्वपति हुन्छ भने पूर्व बाउ पनि त हुन्छ नि, बाउले आमाले अर्कोले राखेपछि पूर्व भयो नि त।
त्यसलाई कसरी बाउ भन्नुहुन्छ? तपाईँकोलाई जन्म दिएको बाउ पो बाउ हो त, पूर्व बाउ हुन्छ? कस्तो कुरा गर्नुहुन्छ?
अनि आमाले अर्को
श्रीमान त अर्कोसित तपाईँले श्रीमानसँग नाता जोड्नुभयो, अर्कोलाई पहिलोकोलाई छोड्नुभयो भने त्यो ठिक छ, पूर्वपति भयो, पूर्व बाउ थाहा छ। फेरि तपाईँले पुनर्जन्म लिनु पर्यो त्यो अर्को बाउसित, अनि मात्रै पूर्व बाउ भन्न पाउनुहुन्छ।
तर हुन पर्ने नि है दिदी, कानुनमा त आमाले अर्को बिहा गर्यो भने पूर्व बाउ भन्ने पर्ने हो नि।
हुँदैन हुँदैन, किन खुन जन्मसिद्ध खुन आएको हुनु परेन बाउसित? ती कुरा त तपाईँ त्यो साना साना बच्चाहरूलाई पनि थाहा छ, बाउ कसरी हुन्छ भन्ने कुरा थाहा हुन्छ क्या।
ए
अनि पूर्व बाउ र पश्चिम बाउ हुन्छ, अनि राजा पूर्व र पश्चिमको हुन्छ?